आजको समय भनेको लोकतन्त्रको युग हो है। लोकतन्त्र आजको शासन भनेको लोकतन्त्र हो। लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा जनताकै शासन हो। यहाँ कुनै शाहवंश, कुनै चाहिँ अमुक शासक, कुनै राणा जस्तो, कुनै सैनिक जस्तो एकीकृत शासन होइन, कसैलाई मान्ने कुरा होइन। यो देश मूलवासीहरूको, यो देशका मगर गुरुङ है, मध्येका आज मगर दिवसले गर्दा मगर मूलवासीभित्र पर्दछ। यो देश मूलवासीको हो। मूलवासीको भइसकेपछि उसले आफ्नो देश चलाउन पाउने जन्मसिद्ध अधिकार छ, नैसर्गिक अधिकार छ, कानुनी अधिकार छ। तर राज्यले आज मूलवासी भन्न दिएको छैन। आज हामीलाई के बनायो उनले? आदिवासी, जनजाति, दलित बनायो। हेर्नुहोस्, यो यस्तो खालको चाहिँ विभेद नीति छ। आदिवासी भनेको माइग्रेट पिपल हो। आदिमकालमा बाहिर कतैबाट आएर बसेकाले आदिवासी हो भनिएको छ त्यहाँ। हेर्नुहोस्, अब हामी कुन कालखण्डमा कहाँबाट कहिले आयो त? केही प्रमाण छ हामीसँग? हाम्रो पुर्खा कहिले कहाँबाट आए भन्ने हामीसँग कुनै प्रमाण छैन। किन प्रमाण छैन भन्दा हामी यहीँको उत्पत्ति हो, त्यसै कारणले बाहिरबाट आएको प्रमाण छैन। तर प्रमाण नहुँदा नहुँदै पनि फेरि आदिवासी स्वीकार किन गरिरहेछौँ त हामीले भन्दा राजनीतिक चेतना नभएको कारणले, पोलिटिकल कन्सियस नभएको कारणले हामीलाई थाहै छैन। उनले जे भन्यो हस हजुर हस हजुर भन्दै हिँडिरहेको छ। जनजाति भनेको अर्को, जनजाति भनेको अङ्ग्रेजीमा नोम्याड जिप्सी हो। जनजाति भनेको देशै नभएको मान्छे हो, घुमन्ते फिरन्ते, यो देशमा कहिले यहाँ दुःख पाउँछ, कहिले अर्को देशमा, कहिले अर्को देशमा, देशै नभएकोलाई जनजाति भनिन्छ, नोम्याड जिप्सी भनिन्छ। जर्मनको ज्युसहरू जनजाति स्वीकारेको कारणले 60 लाख जनजातिलाई जर्मनको हिटलरले ग्यास च्याम्बरमा मारेको इतिहास छ। त्यस कारणले हामीलाई यो हालतमा दलित भनेको पनि अछुतै, मतलब त्यो मूलवासी हो, तर त्यसलाई चाहिँ दलित भनेर अछुत बनाएर अनटचेबल भनेर बनाइदियो। त्यस कारणले हामी त्यो होइन, अब हामी मूलवासी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि मात्र बल्ल यो देश बन्छ। हेर्नुहोस्, यो देश किन बनेको छैन आज है? लोकतन्त्र त हो, तर लोकतन्त्र भनेको मैले अघि नै भने जनताको लागि जनताद्वारा जनताकै शासन हो भनेको तपाईँकै शासन हो, मेरो शासन तपाईँको शासन। जब तपाईँ बस्नु भएको छ तपाईँकै शासन हो यहाँ चलिरहेको छ। तर लोकतन्त्र किन सफल भएन त भन्दाखेरि यहाँनिर हामीलाई अझै पनि थाहा छैन। हामी त शासक त अर्को खोजिराखेका छौँ, त्यो होइन। अब हामी शासक तपाईँ हामी नै हो, तपाईँकै छोराछोरी नाति नातिना शासक बनाउने तपाईँको जिम्मा, शासक बनाउने अवसर भनेको यो लोकतन्त्रले दिन्छ। लोकतन्त्र जनताको शासन प्लस त्यो मात्र होइन, कानुनको शासन हो, विधिको शासन पनि हो लोकतन्त्र। फेरि कानुन भनेको देशको मूल कानुन हुन्छ, संविधान हुन्छ। अब मैले थोरै कुरा भने, म कानुन पनि पढेको हुनाले, कानुनको विद्यार्थी भएको हुनाले कानुन मोस्ट इम्पोर्टेन्ट कुरा हो, बहुत महत्त्वपूर्ण छ। देशको मूल कानुन संविधान, संविधानमा मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की लेखेको छैन। संविधानमा धारा 84 उपधारा 2 मा हेर्नुहोस्, संविधानमा ब्राह्मण छेत्री वैश्य के अरे ब्राह्मण छेत्री ठकुरी गिरीपुरी भनेर लेखिएको छ। देशको मूल कानुनमा यो चारवटा मात्रै मान्छे हो मान्यता पाएको। अरू तपाईँ हेर्नुहोस्, मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की नेवार थकाली माझी कुमाल दराई कतै पनि तपाईँ पाउनुहुन्न। त्यो त्यहाँ नलेखिनुको अर्थ हो देशको मूल कानुनले हामीलाई चिनेन। देशको मूल कानुनले हामीलाई नचिनिसकेपछि अब हामीले अधिकार पाउने कुरै छैन है। हाम्रो कुनै हाम्रो खुन पसिना, हाम्रो भोट, हाम्रो लगानी खेर जान्छ, खेर गइराखेको छ यो देशमा आजसम्म। संसारमा सिङ्गापुरमा लोकतन्त्र आएको 15 वर्षपछि कहाँ पुग्यो? दक्षिण कोरियामा लोकतन्त्र आएपछि कहाँ पुग्यो? स्विजरल्यान्डमा लोकतन्त्र आएपछि आज कहाँ पुग्यो? हेर्नुहोस्, अब यो देशमा लोकतन्त्र आएर झन् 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 गरिब किन भइरहेछ त भन्दाखेरि यहाँको शासकहरू खराब छन्। उनीहरूले आफ्नो फाइदाको लागि, उनीहरू आफूले मात्रै मै खाउँ मै लाउँ मै सुख सयल गरौँ भन्ने उद्देश्यले कानुन बनाएका छन्। उनीहरूले त्यही अनुसारले चाहिँ व्यवहार गरिरहेका छन्। यो यसको मतलब उनीहरूले त गर्ने नै भए, अब हामी पनि के हुनु पर्यो भन्दा चेतनशील हुनु पर्यो, हामीले पनि जान्ने सुन्ने हुनु पर्यो। अब हामी अगाडि बढ्नु पर्यो। हामी नै अगाडि बढ्दैनौँ भने फेरि हुँदैन। त्यसै कारणले गर्दाखेरि यो देश किन बनेन त भन्दा यो देशको चाहिँ जति पनि मूलवासीहरू समुदायहरू त्यो मध्ये मगर पनि हो र हामी चाहिँ चेतनशील हुन जरुरी छ, चेतनशील भएर अघि बढ्न जरुरी छ।
जबसम्म एकजुट हुँदैनौँ तबसम्म हाम्रो अधिकार आउँदैन, हाम्रो केही पनि हुँदैन है। अनि हाम्रो भाषाहरू संस्कारहरू सबै नष्ट गरिए। पृथ्वीनारायण शाहले नेपाल कब्जा गरिसकेपछि भाषा बोल्नेलाई चाहिँ जिब्रो काटियो हैन, लेख्नेलाई हात काटियो है। त्यसपछि चाहिँ जिरो भयो, सबै हाम्रो चाहिँ खत्तम भएर चाहिँ यहाँसम्म आयो। तर अबको समय भनेको के हो त भन्दा हिजो शाहवंशले धेरै लामो शासन गर्यो, पुरै अन्धकारमा राख्यो, हाम्रो खत्तम बनायो। त्यसपछि राणा शासन आयो, सन् 1846मा जङ्गबहादुर राणाको उदय भयो। राणा शासन पनि 104 वर्ष चल्यो नेपालमा। राणा शासनले पनि ठिक शाहले जस्तै गर्यो कि हाम्रो पुर्खालाई कसैलाई पनि स्कुल पढाएन है, कुनै पनि चाहिँ क्याम्पस पढाएन, कुनै पढ्ने सिस्टमै थिएन, बन्द थियो। तर उसको परिवारलाई दरबार हाई स्कुल खोलेर काठमाडौँमा उनीहरूले पढाउँथ्यो है। अनि त्यसरी चाहिँ उनीहरू अगाडि बढे त हाम्रो खत्तम हुँदै गयो। तर जङ्गबहादुर राणा शासन क्रूर छ, राणा शासन खत्तम छ, यो राणा शासनलाई हटाउनुपर्छ, तब मात्रै बल्ल यो देशका मगर, गुरुङ, राई, लिम्बू अथवा चिम्से थेप्चेहरूले यो देश सञ्चालन गर्छ र यो सत्ता चाहिँ अगाडि बढाउँछ। र यो देशमा जबसम्म मगर, गुरुङ, राई, लिम्बू अथवा यो चिम्से थेप्चे चाहिँ जब मूलवासीहरू सत्तामा जाँदैनन् तबसम्म यो देश बन्दैन भनेर लखन थापा मगरले त्यो बेलामै सोचेको परिकल्पना हो। आज लखन थापालाई हामी यहाँ चाहिँ बुझिरहेका छौँ, अगाडि सारिरहेका छौँ, किन उहाँको मिसन धेरै ठुलो छ, तर हाम्रो मान्छेले बुझ्दैन लखन थापाको चाहिँ योगदान के थियो, यो किन राख्नुपर्छ, यो भने अर्थै थाहा छैन। अहिले राज्य सत्ताले, सरकारले बल्ल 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 दबाब दिएर प्रथम शहीद त घोषणा गर्यो, प्रथम शहीद लखन थापा मगर त भन्छ, तर उसैले मान्यता दिँदैन, व्यवहारिक रूपमा केही पनि वास्ता गर्दैन उनीहरूले। त्यो किन गरिरहेको छैन भन्दाखेरि यो वर्ण विभेदित नीति हो, जाति विभेदित उनले गरिरहेको छ। यो देश मूलवासीको भन्ने कुरा उनलाई थाहा छ, त्यसै कारणले गर्दाखेरि उनीहरूले त्यो मानिराखेको छैन। लखन थापा मगरलाई झुन्डाइयो, थाहा छ नि होइन, राणाहरूले लखन थापा मगरलाई झुन्डायो। त्यो मात्र होइन, लखन थापा सुखदेव गुरुङ थियो, सुपति गुरुङ थियो, दुइटैलाई मारियो, एउटालाई आजीवन जेल हाल्यो, अनि अर्कोलाई चाहिँ उहाँ टुलीखेलमा लगेर मार्यो, काट्यो। त्यसपछि लखन थापा आयो, लखन थापालाई पनि झुन्डाएर मार्यो। हेर्नुहोस् यो किन यस्तो थियो त, म थोरै कुरा मात्रै मैले उजागर गर्न थालेँ। जुन आज लोकतन्त्र आयो, लोकतन्त्रको परिकल्पना गर्ने नेपालको सबैभन्दा पहिलो व्यक्तिहरू भनेको लखन थापा, सुखदेव गुरुङ, सुपति गुरुङ हो। हेर्नुहोस् यो हामीले मान्छेले बुझाएन अझै पनि गहिरो तरिकाले। त्यो त्यति बेलामै लोकतन्त्रको एउटा झिल्को थियो, सुरु भइसकेको थियो, तर यो खतरा छ भनेर त्यहाँका शाह र राणा मिलेर सबै चाहिँ हाम्रो पुर्खालाई मारिदियो। त्यति बेला मार्ने अधिकार कहाँ पाएको थियो उनीहरूले भन्दाखेरि हामीलाई पृथ्वीनारायण शाहले हिन्दूकरणमा लगेको थियो। हाम्रो मूलवासीहरू यो मगर, गुरुङ, राई, लिम्बूको चाहिँ धर्म हिन्दू थिएन पहिला है। सबैभन्दा पहिला प्रकृति पूजक थियो हाम्रो, भूमि पूजा, वायु पूजा, सिमी पूजा गर्थ्यो। पछि बुद्ध जन्मे, 2600 वर्ष अगाडि बुद्ध जन्मेपछि बुद्धको धर्ममा आधारित भएर अगाडि बढिराखेका थिए। जब शाहवंश दरवेश शाहले चाहिँ नेपालमा हाम्रो पुर्खा मारिदियो, राजा मार्यो, त्यसपछि गएर चाहिँ पृथ्वीनारायण शाह नेपालमा राजा भए। अनि उनले के गर्यो, सबै चाहिँ हाम्रो मान्छेलाई हिन्दूकरण गर्यो। हिन्दू हुनलाई एउटा बेफाइदा, अरू ठिक छ, धर्म कसैले मान्ला आफ्नो ठाउँमा छ, तर हिन्दूभित्रमा के छ, हामी चाहिँ मूलवासीहरूलाई शूद्र बनाउँछ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने हुन्छ। ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरु तदस्य वैश्य शूद्र अजात मङ्गलम मङ्गलम स्वाहा भनेर उनले त्यहाँ पूजा गर्छ। त हामीलाई स्वाहा बनाउनलाई, खत्तम बनाउनको लागि उनले चाहिँ त्यो खालको रणनीति चाहिँ अपनाउँछ। शूद्र, ब्राह्मण क्षेत्री वैश्य शूद्र, हामी चाहिँ शूद्रमा जान्छौँ। हिन्दू त मान्छ तर किताब पनि पढ्दैन, केही पनि थाहा छैन। अनि शूद्र भइसकेपछि के हुन्छ त भन्दा शूद्रले राजनीति गर्यो भने मृत्युदण्ड है, पैसा कमायो भने मृत्युदण्ड, अनि पढ्न गयो भने पनि मृत्युदण्ड भन्ने हुन्छ। तिनवटा कुरा छ। शिक्षा आर्जन गर्न पनि मृत्युदण्ड हुन्छ शूद्रले तपाईँ हामीलाई है, अनि राजनीति गर्यो भने पनि मृत्युदण्ड, अनि पैसा कमायो भने मृत्युदण्ड हो। त्यसैको आधारबाट लखन थापालाई त शूद्र हो, त हिन्दू त मान्छस्, त शूद्र हो, शूद्र अनुसार चाहिँ त चाहिँ मृत्युदण्ड हुनुपर्छ भनेर मृत्युदण्ड गराइदियो। त्यसै कारणले नेपाल धर्मनिरपेक्ष आवश्यक छ भन्न खोजेको। नेपाल धर्मनिरपेक्ष भएपछि मात्रै बल्ल यो देशका मगर, गुरुङ, राई अथवा चिम्से थेप्चेले पनि कुरा बोल्न पाउँछ, होइन, हाम्रो पनि अधिकारको कुरा हो भनेर आउन मिल्ने। त्यसै कारणले गर्दा लखन थापाको योगदान धेरै नै महत्त्वपूर्ण छ र हामीले यो कुराहरू चाहिँ बुझेर बुझाएर चाहिँ अगाडि सार्नुपर्छ।